आज चाहिँ हाम्रो यसो बिउ उखाल्नु भनेर है guys, a very good morning देवीहरू सज्जनो भाइहरू बहनो। के अरे हेट, आजबाट थाल्ने हो।
सेम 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 पानी आउनुपर्छ।
यो अन्ध शुक्रलाई केही पनि छैन, मैले बेलुका पनि भनेको छु, बिहान पनि प्रे गरेको छु। अहिले मुटु फुटाउने खालको घाम लाग्छ, यति हो। अब हिँड्यो है गाइजहरू।
बिउ काट्छन् 8 बजीसम्म।
गाइज, यो गाइज भन्ने शब्दलाई पनि म अब हटाइदिन्छु, मित्रहरू भन्छु, अब मेरा भ्युवर्सहरू भन्छु, मेरो दर्शकहरू, देवीहरू सज्जनो, भाइहरू बहनों, आप सबैको welcome. यत्रो यति भएपछि त अलिकति भूमिका बाँधिहाल्यो नि। अनि अब भिडियो घचाघच हालिदिने। अब यो लाइटको हेर्नु पऱ्यो, होलीतिर त यो छ नि त नि स्थिति। क्यामेरा चलाउन पनि आउँदैन यार, भित्रै मनबाट आइसकेपछि चलाउनु पर्ने, सिक्नु ओर्नु भन्ने केही हुँदैन रहेछ क्या। आइसकेपछि सक्यो त, कुडोलो परेर आएपछि घचा घच पारेर हेर्नु है। गाउँतिर यस्तो छ, यो होलीहरू घटेको छ, तर यो होलीको चाहिँ एकैचोटि साउनतिर मात्रै हुन्छ, यहाँ भेलहरू दुई तिनचोटि आउँछ नि त। एवं रीतले मलाई लाग्दैछ आज हाम्रो बिउ मात्रै हो, ब्याड उतार्ने कामहरू हुन्छ, मुख्य मुख्य कुराहरू, पानी सानी अब इन्द्रदेवले अलिकति हेल्प गर्नुहुन्छ जस्तो लागेको छ, पानीलाई अलिकति लिमिटेड रूपमा मात्रै झारिदिउँ है भनेर मैले बिहान प्रयोग गरेको छु। म जाँदै गर्छु अब। गाइजहरू म यहाँ आइपुगेँ सुवेडी काकालाई हेर्नु त, हाम्रो प्यारो काकालाई यहाँ रगत पछै बनाएको छ नि त हौ गाईले। यो हजुर कसले मान्छे काट्यो फेरि त्यहाँ? ए त्यो त अस्तिको त्यो त जमाना ती अलिक चरित्रहीन छन् अरे ती आइमै आइमै होइन ती स्त्री।
त्यो अस्तिकै दिनको कुरो हो यो।
ए लु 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 छोरी मान्छे त्यो कुरा नगरौँ, त्यसरी हाने यो काकालाई ए बिचरा आफ्नै गाईले।
भयो भयो छोडिदिया।
मैले चाहिँ भन्न खोजेको के भने हान्दैन भनेर भन्नु हुँदैन भन्न खोजेको क्या यो मेसेज चाहिँ। अब यो काकाको गाईले उयो हाम्रो गुम्ती गाईले भन्नु त दुई शब्द,
हो नि त। यसो के अरे होइन, के अरे उ गर्दाखेरि झिँगा धपाउने हुँदाखेरि ठोकिएको हो।
तर ऊ ल्याम्मै यता फुटाएर त्यो धन्न आँखाको तपाईँहरूको चाहिँ त्यो आँखाको टोड्काभित्र हुन्छ नि त त्यो दाना चाहिँ, त्यो हड्डीले गर्दा जोगिएछ क्या, त्यो हड्डी फुटाएछ नि त।
अलिकति ठोकियो, त्यस्तै हो।
त्यही भएर ल है यो गाईहरू दुहुन ओर्न सार्न जाँदा चाहिँ होइन होस गरौँ है, मैले भन्न खोजेको त्यति हो।
होस गर्नुपर्छ।
त्यो किनभने झिँगा सिँगा उनीहरूले त हान्छ नि त हो बिचरा, हात हुँदैन। अनि यसो हल्लाउँदा त ल्याम्मै फुटाइदिएको छ नि बुढोको त यार, के गर्न हाँस्नु पनि भएको छैन यार, रगत फुटाइदिइहालेछ। म यहाँनिर यहाँ एक आरी पराल लानु पऱ्यो यार काकाको, त्यो बिउ काट्दा बस्नको लागि है। ल एवं रीतले यो कन्टिन्यू भइरहन्छ। म हान्दै गर न,
अनि यस्तो राख्ने फ्याँक्ने।
पानी घटाइदिउँ नि,
ए फेरि भिडियो हान्दैछ एउटाले फेरि।
भिडियो भनेछ, पानी घटाइदिउँ
अलिकति घटाउँदा राम्रो।
हो, पानी अलिकति घटाइदिउँ ल, किनभने मैले
चालु भइरहेकोलाई यस्तो कपडा तिमी भिडियो हान्ने।
तिमी पनि मान्छे चाहिँ हावै छौ यार, भिडियोमा कपडासँगको म्याटरै गर्दैन क्या।
नहाल, नगर, मलाई चाहिँ नहाल, मेरो चाहिँ नहाल, अरू गर।
ल तिमीलाई गर्दिनँ। यो भने कस्तो हुन्छ भने नि, हिजो मैले अलिकति टेस्टिङको लागि मात्रै गरेको, 60-70 मिनट कति गरेको थिएँ, यत्तिकै छ गाइजहरू।
मान्छे बिउ काट्ने काट्ने भने मैले सुत्रिहाल्छु। बिउ चाहिँ काट्ने अब आएर
बिउ चाहिँ भर्सक नचुडाइकन पेलिदिनुपर्छ क्या।
होइन, खोइ बाँध्ने चाहिँ खोइ।
ल बाँध्ने त्यहाँ राख्दै गर नि, ल्याउँदैछ गाइजहरू। अहिले चाहिँ ऊ त्यहाँ बिउ काट्दैछ साथीहरू 6जना। पानी पनि लगातार रूपमा परिरहेछ हौ। यहाँ सिम्सनले बिउहरू तरतिब मिलाउँदैछ, म चाहिँ बिस्तारै गर्दैछु क्या यहाँ भिडियो, किनभने काम पाइनस् बुहारी भन्छ नि त। ह्याक गर्ने यार पानीलाई, पानीलाई ह्याक गर भनेको यार, के हो के हो यार, what is this यार। ल यो टाइपले गरिँदैछ। के हो मुत्न गाह्रो भन्छ। ल मेरो पनि आएन नि त, सबको देऊ न। बोल्दै बोल्दै खिप न हौ। आज चाहिँ हाँस्छ फेरि हो त।
लजाएको।
ए छोरी मान्छे ल जस्तो नजानु न। अघि बिहानभरि पानी आयो, यता मेरो खिच त।
ल ल,
बिहानभरि पानी आएर पुरै डिस्टर्ब भएको थियो। अहिले पानी उडेर यो तरिकाले गर्दैछौ। बिउ काटेर अब भोलि चाहिँ रोपौँ भनेर यसको चाँचो पाँचो मिलाउन खोजेको। ल यस्तो हुँदैछ मेरो मित्रहरू, भ्युवर्सहरू। अब यसो देखाइदिउँ न हाम्रो डोरबहादुर अङ्कल कता कक्रेर कता पिसाब ट्यापो। अब यस्तो हुन्छ, यहाँनिर चाहिँ बसिरहँदाखेरि झ्याउ हुन्छ नि त, पिसाब आउँछ चिसोले। अनि उता भाउजूहरू, अर्धाङ्गिनी, बडाबा, आज यो एवं तरिकाले चाहिँ हामीले बिउ काट्ने कामहरू हुँदैछ है। अनि क्यामेराम्यानमा रमेश, ऊ चाहिँ क्यामेरा देखाउनु साथै लजाउँछ। अनि त्यस्तो छ। उता सिम्सनहरूको पनि हुँदैछ, मालहरू देखाउँ न उता रोपाइँ सिम्सनहरूले दिँदैछ। त्यस्तो तरिकाले हुँदैछ है कर्मकाण्डहरू। यो चाहिँ अब 10:30 भएछ, अब गर्दै जाउँ के हुन्छ। खै 12 बजीभित्रमा यो सबै काटिसक्नु भनेको, देखाउँदा यो सबै 12 बजीभित्रमा सकिन्छ कि सकिँदैन हो। देवीहरू सज्नु, भाइहरू बहनो
सर्च करके बताओ भन्नु,
बताओ।
सर्च करके बताओ,
सर्च गर्छु के अरे?
सर्च करके बताओ, इतना टाइम में हम लोग सब खलास होगा नहीं होगा।
ए सानोलाई फोन एक दुई पनि भन्दै सबै भन्दै गजा गुर्छु। हाम्रो चाहिँ यस्तो तरिकाले जान्छ है। आज हामी पुरा बिना ड्रेसअपमा, बिना मेकअपमा आएका छौँ हामी। जबरजस्त अङ्गनमा उठ्दैछ, उपाध्यक्षमा उठ्दैछ।
पानी बन्द गर्नुहोस् बुढा, पानी चल्छ भाइ।
किन ए हो?
अब।
1 hour later.
ल हे ल हे ल हे ल ल ल ल ल ल हे। त्यहाँ बस्ने गर्नु, अहिले आएपछि गर्नु हौ। देवीहरू सज्नु, भाइहरू बहनो, पुरै भारी लिएर आइहाल्नुभएछ। कहाँ छ रोपाइ तपाईँको? मेलो कहाँ हो? ए सिमसानकोमै? ल ठिक छ। के यता र उति यता र उति गरेको हौ तपाईँ? ल मित्रहरू, देवीहरू सज्नु, भाइहरू बहनो, के भन्न गइरहेको छु भने अघि 12 बजे निक्लेको, खाजाको ब्रेक, त्यसपछि पुनः ऊ त्यहाँ सुबेरी काकाकोबाट, अनि पानी पनि यसो यसो अलिअलि बोकिदिएर हुन्छ, त्यहीँ चप्पल राखेर जानु पऱ्यो भनेर।
कहाँ यहाँबाट जाँदा पनि हुँदैन र यो आलीबाट यसो यसो गरेर
त्यहाँ बस्ने के खाने यतिखेर आएको त नि? ऊ जानु कहाँ कमला भाउजूको यता र उति यता र उति कुदिराखेको हावा जस्तो। के हेलो गाइज भने हाई भन्नु।
उहाँ पर गयो भने पनि अहिले मेलो यहाँ छ फेरि।
यहाँ बस्नु नि हो, यहाँ छैन काकीहरू? हिँड्नु त्यहाँ छ भने हल्ला गर्नु नि काकी, काकी म बोलाइहाल्छु नि, हल्ला गरिहाल्छु नि।
उहाँ सानो
हात गल्दो रहेछ हौ, होइन यहीँ हुनुहुन्छ होला। यो छड्के ब्याग फेरि किन भिरेको भन्दा ब्याडमा हेलो गाइज गरेर बेला बेला बोकिन्छ नि त। अघि झ्याममा अघि थाहा नै नभइकन सल्लाह बिना पानीमा झरेछ क्या मोबाइल। अन्त कहाँबाट
पानी पर्छ।
पानीमा झऱ्यो नि। अब धन्न यहाँ हाम्रो अलिकति महँगो मोबाइल भनेर पो यहाँ
एकचोटि रमेशले
रमेशलाई खिच्न लाग्यो नि। हाम्रो अब यसो इन्टरनेसनल मान्छेको अलिकति महँगो मोबाइल भएर क्या गफ चाहिँ अलिक दिउँ न। काकी काका बुढा मान्छे सुते क्या यार। काकी सिनियरहरू, ओहो अमेजन जङ्गलमा आए जस्तो क्या। यो नितान्त यो पागल जस्तो के के खिच्दिएको नभन्नु ल, बर्खामा यस्तै हो नि। यो मेरो नितान्त व्यक्तिगत कुराहरूमा म रमाउँछु नि। हेर्नु त बगैँचा। ल म डेस्टिनेसनतर्फ ल। अब म एक्लै छु अहिले चाहिँ, किनभने हाम्रो मेलामा भनेको मेलोहरू चाहिँ टाइममा आउँछ नि त उनीहरू। अब आफ्नो मेलो यो छिटो निकाल्यो भने अहिले यहाँ ट्र्याक्टर पनि जग्गा हाल्नुपर्ने छ, त्यो कारणले गर्दाखेरि अलि म चाहिँ छिटै आइदिएको। ल है त्रिशुली बगिरहेछ है साथीभाइहरू।
देवीहरू सजनौ, भाइहरू बहनौ, साला जिन्दगी, what a beautiful life. अघि त यार त्यो के पो भन्छ अन्धशास्त्र, यो हिन्दू शास्त्रले अन्धशास्त्र सुरु हुन्छ भएको छ अरे, पानी पर्छ अरे लगातार भनेर। फेरि नभन्दै बिहान त्यही टाइपको पनि भइगयो क्या अँध्यारो, सातो पुत्लो लगाउनु त हौ। तर अहिले फेरि घाम लाग्न खोजिरहेछ। ब्याकग्राउन्डमा हेर्नु न बादल, क्या what a life या। ल है गाइजहरू, देवीहरू सजनो, भाइहरू बहनो, हामी चाहिँ मेलाबाट फर्केको, बिउ चाहिँ काटिसक्यो।
हेर यस्तो भाँचिएको
तर यहाँ ट्र्याक्टर लाउने नलाउने भन्ने कुरामा चाहिँ
यहाँ अलि अलग हुन्छ, यतापट्टि पानी जान्छ।
कुन अन्यल भएर हामी तिनजना, तर रोपारे ए रोपारे भन्छु, खेतालाहरू अघि चल्दिसके, उनीहरूको त टाइमिङमै आउँछ आउँछ जान्छ।
पानी कम हुन्छ।
धन्यवादी बनेर उहाँहरूलाई धन्यवाद दिएर पठाइदिइसकेँ। पानी ठिक रहेछ त्यो तल तल पनि,
यहाँ अलिकति धेरै छ नि।
कहाँ केही हुँदैन।
उसको त बनाउनु बाटै थिएन।
यहाँ एकछिन भिडियो रोक्नुपर्ने स्थिति बनाइगयो नि अनि बुढियाले।
खुब उमा राम्रो हाँसेर बोल।
होइन हौ, यी पानी दामी भएको छ यहाँ यतिको।
हो, यतिको पानी चाहिएको थियो।
अब फरुवा चाहिँ लिएर आएर त्यसलाई बनाउनु लाउनु पऱ्यो। यतिको पानी,
भाँचिएको पनि रहेछ यी। लाउनु म
यतिको पानी भनेको झारहरू देखेर दामी भएको छ। के हो के हो नि, यताबाट हेर्नु पऱ्यो भनेर क्या। त्यसमा अलिकति पानी चलाउनु पर्छ ब्याडमा।
यो दुइटाको कटाउनु पर्छ, यो दुइटाको चाहिँ कटाउनु पर्छ।
जोत्दा नै
पानी धेरै धमिलो हुन्छ, राम्रो हुँदैन। यतिको चाहिँ ठिक्क हुन्छ।
यसमा त झन् अहिले ट्र्याक्टर चाहिँ उ भएपछि पुरै हुन्छ नि, चक्कै देख्दैन, फुस्रो भएर पानी, पानी थोर भएर पानी त हराइहाल्छ नि, पानी चाहिँ थोर भयो जस्तो देख्दैछु म, हो कि नै?
पानी थोर भएर योभन्दा अलिकति धेरै पानी। उता चाहिँ पानी दिएको, यहाँ चाहिँ पानी धेरै।
राख्दै भिडियो सिडियो यत्तिकैमा आजलाई यत्तिकैमा, प्लस भोलिको भिडियोहरू जोइन हानेर म यस्तो यताबाट जाने।
यहाँ चाहिँ
ल यतिकै कलम बन्द, आजको च्याप्टर क्लोज।
जिन हराम साली।
साला पानीमा डुबेर भैँसी हाल बसे यसरी काटेको, चिसो लाग्छ होला हौ।
अब हाम्रो रोपाइ काटा काटी सक्दैन।
के हो के हो यार गाइजहरू, देवीहरू सजनो, भाइहरू बहनो, अचेल त के भएको यो सुँगुरे थोतुनालाई पनि यसरी देखाएर हिँड्न मन लागिरहन्छ क्या, मजा आउँदो रहेछ क्या।
यो हो पारा भन्ने अहिले यो पाराले फेरि
त्यो मजा चाहिँ यो पारा सारा गोली ठोकाउनुमा हौ। कहाँ हिँडेको हेट। हेलो एभ्रिवान, देवीहरू सजनो, भाइहरू बहनो, आजको चाहिँ विशेष गुड मर्निङ welcome चाहिँ कहाँबाट भन्दा खेतबाट। हेर्नु न, त्रिशुली बगिरहेछ हौ। म चाहिँ यहाँ बिउहरूलाई हिजो ट्र्याक्टर लाउँदा यो यता सिमसनको बारीमा राखेको थिएँ नि त, ब्याड स्याड सब मेट्नको लागि भनेर। बेलुका ठिकै थियो, बेलुका लगायो, बिहान के कसो ढिलो हुन्छ भनेर। बिहान आउँदा त हेर्नु यो गरामा पानी पुगेको थिएन, पानी चलाउनु पऱ्यो, पर पनि पानी थिएन भनेर फ्याउरी स्याउरी लिएर आएको। राति पानी परेछ, कतिखेर कतिखेर थाहा नै पाइने, त्रिशुली बगिरहेछ। What is this हो?
खेतालाहरू चाहिँ ट्याङ्की ट्याङ आइसक्यो। अनि तपाईँलाई यस्तो बिरानो भएको छ, बिउ पुर्याउन गाह्रो भएको अवस्था यस्तै छ, के गर्नु गाउँले जीवन।
खेताला आइसके अवस्था कि गाउँले जीवन त्रिशुली बगिरहेछ भाइ। मेरो भाइ आजको मिडफिल्डर, मेरो भाइलाई म झ्याप झ्याप आफै दिएको। लु लु तरिका दियो, यो साइडको अग्लो यो हेट अहिले राम्रो राम्रो।
यो हो
अहिले म चाहिँ अब गहिरो गहिरोमा त्यो क्यामेराम्यानले उहाँ के खतरै बाजे क्या हो साथीहरू।
गहिरो गहिरोमा त्यो पानी रोपोमा हालिदिन्छ कि त्यो बुढी त्यस्तै छ कि टाल्दै टालिन चाहिँ। ल ल आजको रोपाइ
ल बिस्तारै बिस्तारै चिप्लेर लड्छु है। को को आयो त्यहाँ?
मान्छे रोपारहरू टन्नै आए।
टन्ने भन्दा नि 1 2 3 4 5 6 7 8 9, खै 10 11 12 15 कति हुन्छन् हौ। ल त्यहाँ रोपेको बेलामा पनि झ्याप्प गरेर क्यामेराले एक लट ठेल्छु ल गाइजहरू।
च्याम्म सबैजना लाइन भएको बेला यस्तै छ आज च्यालेन्ज हानिरहेको छ मौसमले, तर पनि केही छैन। देवीहरू सज्न भाइहरू बहिनी, आज चाहिँ हाम्रो यहाँ रोपाइ पाइँदैन, तर कस्तो हो भने हिजो यो गरा पानी कम थियो कि आज बेलुका मजाले पानी पर्दैछ। के बिउ पजामा आइज भनेको? भाइ त आजको मिडफिल्डर अघि भनिसक्यो भाइलाई, भाइको भिडियो आइरहेछ। ल उहाँहरूले लिला भाउजूले के गरेको जुकाको प्रोटेक्सन होइन, ठिक छ। ल तपाईँहरूले राम्ररी रोपिदिनु होला कि अब यो वर्ष खाने माटो ख्याएर रोपेर मुरी उब्जाउने। कतिजना? 1 2 3 4 5 6 7 9 1 2 3 4 5 6 7 8 9 10 जना। ल ल धन्यवाद तपाईँहरूलाई रोप्न आउनुभयो। के अरे अघि तपाईँले भन्दै हुन्थ्यो नि यस्ता धोत्रे लुगा लगाएको बेला खिच्यो भनेर, यो चाहिँ नेपालीहरूको अहिलेसम्मको भिडियोहरू नि यस्तै मात्रै आएको छ। तर नेपाली विश्वमा केले चिनिन्छ थाहा छ? मनको चाहिँ सफाले चिन्छ कि चिन्दैन? हो, लुगामा केही पनि गर्दैन। यो धान रोप्ने बेलामा कहाँबाट नयाँ नयाँ लुगा लाउनु? बचेका छन्। सही कुरा,
लाउने लाएर कोठामा सफा घरमा बस्नेले पनि हामी मैला भैलाले काम
एकदम कुरो ठिक, कुरो ठिक। ल यहाँ तपाईँ जहिले हाम्रो मेला झगडा हुन्छ कि नबाजिकन रोपिदिनु है। होइन, अब मेला भनेको रमाइलो गर्दै गफ गर्दै हो नि त, अनि भनाभन हुन्छ, के हुन्छ, रिसारिस हुन्छ त्यसो। म त अब मैले माथिबाट ह्याक गरिरहेको छु, पानी नआओस् भनेको छु, घाम नलागोस् आज होइन। ल एवं रीतिले रोप्दै जानु, हामी चल्दैौँ। हामी ब्याडीहरू पानी चाहिँ सालो अलिकति ह्याङ भएर होइन,
बिहाडेहरू जिउमा सिरिरी आइरहेछ।
सिरिज होइन, यहाँ हेर न तिरसिरी जस्तो भयो, कट्दैछ कट्न चाहिँ।
होइन, यो त कट्दैछ।
यता हरिभाइ हाम्रो मिडफिल्डर
यो कस्तो भने नि तपाईँको यो आली नलाइकन यो पानीको निकास निर्धारण हुँदैन, यताबाट आएको छैन नि त।
छोड्देऊ न अब हिउँद कि अर्को वर्ष नेक्स्ट इयरमा भाइ र मैले यसको काया पलट हान्छ।
अब नेक्स्ट इयर कहाँ प्लट यसको?
यो यहाँ फेरि के लागेको भनेर देख्दै होला, भन्देऊ न।
यो चाहिँ हाम्रो सेफ्टी रेनकोट हेड यसो भन्छ नि,
Protection of the nation.
जस्तो भन्छ नि, अब यो जस्तो भयो, जस्तो ग्लोभ्स भन्छ नि, यो हेड ग्लोभ्स हो क्या यो चाहिँ नि।
ए भइसक्यो हेड ग्लोभ्स यो अनि यो लाउनुको कारण पनि भन्देऊ न।
यसलाई चाहिँ नेचुरल भाषामा भन्दा यो लाउनुको कारण भनेको सर्दीले भेटिहाल्दैन ड्याङ्गै।
सकिएको त काम ज्वरो होइन,
त के गर्नु, त्यति भयो काम ज्वरो, अनि त्यहाँबाट भयो यो रुगाखोकी मर्की चिसो मलेरिया यस्तो
मलेरिया एवं एवं इटिसी।
यतिले भेट्दैन।
ल है आज यो तरिकाले रमाइलो गरिँदैछ। अहिले यहाँनिर लडाकुहरूलाई रेस्ट गर्न लाउनु पऱ्यो भनेको निक्लिने बेलामा क्या, अहिले त फेरि गर्न लगाएर धान रोप्दैन नि त फेरि। जब 12 बजेको रेस्टमा निक्लिने घर जाने बेला हुन्छ नि, सही यहाँबाट यो गराएको यहाँ लाइनी लगाएर सुरुरुरु उतो यो के भन्छ यो आली पुगेर मात्रै होइन, पुगेर फेरि आउनु पऱ्यो।
आली आउनु पर्यो त्यसको अब उपहार त राख्नै पर्यो नि, थोरै सानो चट्ट।
को फर्स्ट हुन्छ के हो उपार थोरै कति के
अब त्यो त त्यतिखेर निर्धारण भइहाल्छ नि त्यतिखेरै, तर गर्नु चाहिँ पर्छ आज एउटा भनेको यो धान दिवसको दिन पर्यो कि आज तपाईँको चाहिँ अरूको नभए पनि तपाईँको चाहिँ आज धान दिवसको दिन हो।
निधार हुन्छ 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 भनिहाल्नु। एउटा अहिले कुद्छै कुद्दैन हौ। अब हाम्रो लागि त धान दिवस जस्तै एवं रीतिले जुनसुकै दिवस परे पनि हामीलाई होइन।
हामीलाई केही छैन,
ल यत्रै स्थिति।
यत्रो
यतापट्टि पनि दुई तिनजना चेलीहरू पुरै अँध्यारो भएछ हेर, हुन पनि माथिबाट लाइट त आकाशमा भए पो होइन, पुरै यस्तो छ।
छैन अनि हेर्नै दिँदैन।
अनि के यत्र घन्टाको हुन्छ उज्यालो। तर पनि म चाहिँ जहिले पोजिटिभ हुने मान्छे, इन्जोय हुने मान्छे, त्यो कारणले गर्दाखेरि। ल अब बन्द गर्छु अहिलेलाई। हामी एउटै हो नि त, यहाँ बिउ छान्नुपर्छ नि, अहिले मार्छ मार्छ। ल यो चाहिँ अहिले सिमसनको रोपाइँमा पनि गएर एक लट चाहिँ दिनु पऱ्यो भनेर त्यहाँ चाहिँ पर डोरबहादुर के अरे हाम्रो के अरे लामा अङ्कलको बिउ काट्दै हुनुहुन्छ। अहिले सिमसनले मार्छ, मैले यहाँ रोपाएर अल्मला, तर आफूहरू चाहिँ हाने खाने गरौँ न। के अरे मैले थाहा पाएँ नि, सुने क्या मैले सुने नि त, तर म भन्दिनँ, हामी नभन्ने गोपे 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 राख्ने।
तपाईँले के थाहा भयो? तपाईँले किन कान खाएर
यो चाहिँ आज हाम्रो हिजो रहेको होइन, अलिकति सिमसनको मेलोमा चाहिँ भाउजूहरू बहिनीहरू आज दुईजना तिनजना ठिकै छ तैपनि। म चाहिँ खासमा के भन्छु भने चटपटे पानीपुरी चाहिँ नखानु भन्न खोजेको। म त खाँदै खान्न त अनि, म खाँदै खान्न हो। झन् अघि झन् साथी बन्नुपर्छ भनेको त्यो कुरा झन् सेयर गरेर म चटपटे नखानु भन्छु म। तर होममेड बनायो भने चाहिँ राम्रै हुन्छ कि। तर आइया सरी सरी के यो यहाँ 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 ढुङ्गा रहेछ क्या। ल पारा हो त्यो, कस्तो छ्या। ल ल सबैलाई पारा।
के म एन्सी होइन र।
म पनि बिउ ल राम्रो रोप्नु क्या, धेरै हल्ला पनि होइन। त्यो अहिलेको जस्तो म सुन्दिनँ अब चाहिँ, ल
तपाईँ किन सुन्नु
सुन्दिनँ म अब।
तपाईँको कानमा
यहाँ पर चाहिँ हाम्रो लामा अङ्कलले पनि भोलिदेखि रोप्छ होला कि कहिलेदेखि रोप्नेछ?
20 गते।
ए 20 गते रोप्नु लागि बिउ काट्यो हुन्छ।
आज सकिन्छ भाइ तपाईँहरूको?
अब हेरौँ न, अहिले पोजिटिभ हो, सक्यो भने सक्यो, सकेन भने पनि अब भोलिपल्ट। विशेष सिमसनको मेलामा आज नहाँसे नि उता रमेशले कराउँछ क्या अहिले फेरि। देऊ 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 मजाले देऊ, यो ए गर्छ कस्तो छ। अनि अब खै मेलो सकिँदैन बरु होइन, लाठीहरू पनि लागेर झ्याम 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 गर्नुपर्छ नि।
कहाँ सक्छ यिनीहरूलाई त नसक्ने
र रतो माइकोहरू हामी युवाहरू पनि कहाँ पाउँछौँ, दिइरहनु भएको छ। उता बुनुहरूले पनि दिइरहेछ, यहाँ दाईहरूले
घर।
यसरी हान न, उसले पनि हानिरहेछ, उसले चाहिँ लजाउँछ नि।
रमेश
ऊ ती गरोस् न किन छेउमेलो लिएर जाओस् भनेर। ल बिस्तारै बिस्तारै बरु एक मलाई सिर यहाँबाट लैजाऊ न। ल आज त सक्छ, एकैछिनमा सक्छ अब त। तिनजना थपेपछि के।
के त्यसो गर्छौ? भएपछि भुजिया छ, प्याज छ, प्याज छ, टमाटर छ, जे खाऊ न।
ल चटपटे खानेहरू बुनुहरू,
यहाँ हेर मेरो स्पिड पनि, यहाँ हेर मेरो स्पिड तुफान।
तेरो स्पिड त अनि लु उहाँ न आमामा यसको अनि यहाँ नभ्याएर पो त होइन
त्यही त भन्दैछु।
सिम्छ। त्यसै पनि अलराउन्डर रहेछ नि त यार, त्यही भएर पनि भ्याउँदैनस् नि यार। हाम्रो आजको man of the match midfielder हाल्ने तिमी फ्रेस भयो, रिफ्रेस भयो के अरे टोली, हाम्रो टोली रेस्टमा हुनुहुन्छ, फेरि साह्रै लजाउनुहुन्छ क्या। के भाइले के बाँडेको?
हामीलाई कन्तमूल होइन, फलफुल।
कन्दमूल फलफुल दाना भनौँ न।
कन्तमूल
अब गलेको बेला पाके केरा हुनुपर्ने।
अब घर जाउँ भने टाढा छ, घरमा यसो खाजा साजा खाने
खाजा फेरि यसो छ नि त, हाम्रोतिरको सिस्टम बताइदिनु न। बिहान जाउलो च्यापेर आउने, 12 बजे गइहाल्ने, भात खाने कि के खाने, यो चाहिँ हल्का पानी सानी खाने ब्रेकमा यसो इन्जोय गरेको अवस्था होइन।
आउने 12 बजी।
फेरि तपाईँहरू चाहिँ लुगा मिलाउन थालिहाल्ने क्या, के हामी यस्तै त नेपालीहरू, बर्खामा धानबारीको मान्छे यो टाइपले क्या।
यसले नै हो धुने चाहिँ।
पछि यो भिडियो हेरेपछि थाहा हुन्छ नि त हाम्रोमा को को आएको थिएछ। यहाँ यसरी हान्नु न हौ एकजनाले। कसरी हान्नु अरे, यहाँ हान्नु न, कसले हान्ने, यहाँ हान्नु त तिनजना मात्रै। यस्तो भिडियो देखेको छ कि छैन फिल्ममा, के अरे युट्युबमा यस्तो देखेको छ कि छैन? ए यो त नि अरे आवाज, तर यस्तो गरेको मैले सबै आवाज चाहिँ बन्द गरिहाल्छु नि, आवाज यसो गर्दै गर्दै जान्छ होइन। अनि यहाँ के पनि हुन सक्दैन, पैसा पनि हुनसक्छ। लु ठोक्नु त, कस्तो ठोक्यो भने यहाँ यसरी मैले कसरी ठोक्नु न, लाउनु।
त्यो चाहिँ सानो रहेछ र मैले त्यो तपाईँलाई बोकेँ। आफ्टर ब्रेक यो गेटअपमा आयो, किन भन्नु न, अघि पानी परिरहेको थियो। हिन्दू शास्त्र अनुसार चाहिँ अन्ध शुक्र अरे, आजबाट सकियो है के अरे हौ, खै के पो भन्छ त्यसलाई। पानी झरी कालो बादल थियो होइन, अब उग्रेर इन्द्रदेव हजुर साँप छोड्यो, साँप छोडिदेऊ, त्यस्तो जत्रो सुक्यो होस्, ह्यात्तै हावा कुरा नहन। अँ मैले देखेँ देखेँ, बाफ साँप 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 भनेर मार्न खोज्छ, यता यता छोडिदेऊ, भाग भाग त्यता। त्यहाँ साँप भनेर निकै होला। King cobra of the nation इन्द्रदेवले पो दियो यार तड्का। त्यही भएको कारणले मैले यो प्रोटेक्सन लगाएँ। ल के भन्छ यार हरि भाइ यार, डस चाहियो त्यो कोब्राले यस्तो गरेको चाहिँ नि देवीहरू सजुनु भाइहरू बिहान के गरेको थाहा छ? यो यस्तो गरेको चाहिँ म तँलाई टोकी चाहिँ हाल्छु भनेको होइन क्या, मलाई नचला भनेको अरे। यो यस्तो गरेको चाहिँ मलाई नचला तँलाई टोकी चाहिँ हाल्छु भनेको होइन अरे क्या भाइ। त्यो यो वाला पोजिसन छैन the king कोब्राको, मलाई नचला भनेको अरे।
नचला डेन्जर।
ल है गाई, अब उमा आइपुग्यो होइन, ब्रेक पछिको उमा आइयो।
अब के भन्छ ब्रेक पछिको फेरि
यो ए यो आलीमा त वान सट मात्रै हिँड्ने हो ल, यो बिग्रिन्छ क्या, सुकिसकेको छ सिमसनको ढ्याउ आयो यार। ल यस्तो चाहिँ सबै निकालेको सुक्यो होला यार घामले, एकछिन घाम लाग्यो नि। ल अब नित्य कर्म यो तरिकाले सुरु हुन्छ, खिचिरहने काम होइन, बन्द गर्ने यो नि त। घन्काउ त रोपारेहरू अघि त रोपेको मात्रै खिच्यो कि असारे भएको घनकाम।
दुनियाँ
यो हो नि त तरिका होइन। ल
मुटुमा चुपु धान रोप्नु आशैको मर मैले झ्यालैमा बस्ने ज्यान मेरो थियो दिएन कर मैले।
कस्तो बिरहको गाना छ सुन्यौ, असारे गीत त्यसै भनेको नि, यसमा कथा छ होइन, नरुइकन गाउनु न, भकानी चाहिँ हुनुहुन्छ।
के गर्नु बुढाबुढी भए सास फेर्न सक्दिनँ, के गर्नु सर भाइ?
ए सास फेर्न नसकेर चाहिँ हो, म भकानी
सास फेर्न आउँदैन। बाटरामा नि हिले है माछो बल्छीले तान्दो, दुःख र सुख हे मेरी आमा हिल भए जान्दो।
परेछ। कसरी छ यो भनेको त हाम्रो जहिले वर्षेनी वर्षेनी हराउँदै गइरहेछ क्या। यो त घन्काउनु पऱ्यो नि, उहाँ तल त्यो शेर्पाको मेलोमा पुग्ने, उहाँ पर श्रेष्ठको मेलो थर्किने गरी।
पर्यो ऋणीलाई तिमी बुझ्यौ कि बुझ्यौ न,
हुकार थप्नु अरूले।
आँखाको चालले बोलाए मैले बुझ्यौ कि बुझ्यौ न।
यो हो नि त तरिका, अनि हो नि त। अनि
प्रकाशै ज्यानको नौलो तारा एक तारा जुनसित, हाँसखेल गर्नु सबै हैसित, दुख काट्नु कुनसित।
कालो कालो भन्दा सुकुटो गर्छ
लु अब उता
ए तिमी नि लदर छौ क्या यार, उहाँ कालो कालो अन्ध शुक्र गर्छ क्या भन्दैछ भाइ, फेरि पनि अन्ध शुक्र सक्यो होइन।
अनि आएकै छ भने भन्दा सुक्रो
कति छ कति नि के गर्नु,
साह्रै राम्रो। यो चाहिँ यसलाई बचाउनु पर्छ भनेर मैले खिच्दैछु क्या यो। अब यसमध्ये पनि अब अर्को वर्ष कोही घटिन्छ कि बढिन्छ, त्यही भनेर त।
खोइ कसले देखेको छ र?
अनि मरिलानु के छ, यहाँ नाना गीत गाउन आउँछु भन्नु त, दबाई गर्न जानुभयो।
माटो पहेँलो बेसार, यता है पानी उता है पानी लाने छ सर।
को छ उता?
जानु पर्यो नि हेर्न, रचिमा इन्टरभ्यू लिन जाउँ न उता।
होइन देख्यौ, यो हो तरिका। ल एवं रीतिले उहाँहरूलाई मैले गीतमा झुम्नको लागि अनुरोध गर्दै हामी चाहिँ फेरि बिउ बोक्ने, हामी ब्याडेहरू होइन। ल घाम लागेको छ, ब्याडेको तरिका यो छ, फेरि पुरै टोपी र क्यापमा यो अरे क्या।
60 वर्ष पुग्यो, धेरै गीत गाउन पनि
ल ठिक छ ठिक छ, अहिले सास बढेर फेरि यहाँ ढपलक्क लड्यो भने गीत त भनेको बिचमा एकछिन फेरि गफ गर्नु होइन।
भाइ, मलाई त गीतसँगै पानी खानु मन लाग्यो।
हो म ल्याइदिन्छु नि, ऊ त्यहाँ मोटरमा छ पानी नि। ल चौकी उहाँ शेर्पा दाईको यो अरे म पानी ल्याइदिन्छु कि मेरो भाइ। अनि यस्तै हुँदैछ हौ गाइजहरू, अरे देवीहरू सज्नु भाइहरू बिहान यो पागल के गर्दैछ भन्ने होला। यो चाहिँ विशेष गरी तराईतिर गरिने रोपाइँ यो टाइपको छ है, विशेष गरी त नभनौँ। आज हाम्रो धान दिवस छ, एवं तरिकाले पानी खान्छु भन्नुभयो। के थाहा अघि बिहान फेरि हामी चाहिँ त्यस्तो रेगुलर चलाउँदिनँ क्या भाइ फ्रिज, अघि त्यत्रो झरी थियो भने घन्टा चलाउनु होइन र। अब अहिले एक्कासी अन्त सूर्य सकेर सूर्यदेवले प्रवेश हान्नुभयो, पानी लगिदिन्छु उहाँहरूलाई। लगाइचेरू के गर्नु, रमाइलो गर्नु पर्यो नि। हेर्नु त एक वर्षको अन्तरालमा के हुन्छ अर्को वर्षको लागि मैले यो भिडियो लिँदैछु। एक वर्षको अन्तरालमा हाम्रो बाबा र मम्मीले छोडेर जानुभयो, अनि यो त मेमोरीको लागि रहन्छ नि त, केही भन्न सकिन्न। जिन्दगी भनेको रमाइलो गर्नुपर्छ है, जिन्दगी भनेको रमाइलो। यो एक वर्षसम्ममा को लागि रोपेको धान सुन्नु, त्यही भनेको त मेमोरी। एक वर्षको अन्तरालमा के के हुन्छ यहाँ के के हुन्छ के के हुन्छ नि। अब यो मैले त्यही भएर सम्झनाको लागि लगाइरहेको छु विशेष।
सम्झाउने बिर्साउने घोडा बिर्साउने होइन, आगो भनेको यति गर्न हुँदैन होइन।
त्यही त के भन्नु हो भाउजू, सम्झाउने बिर्साउने घोडा पिल्साउने भन्नु त, यो पनि असारै पर्छ।
अनि यहाँ हेर्नु त यस्तो पिल्सिँदैन त।
ए लिनु पानी देब्रे हातले पो भने, तर धेरै चिसो छ है।
हुन्छ तपाईँलाई
अघि झरी पर्दै थियो र गरेको थिएन, त्यहीँ राखेकोलाई प्यास चाहिँ मेटाउनु न। ल एवं तरिकाले चाहिँ हाम्रो भइरहेछ है। आमामा तातो तातो छ होला नि।
खोइ खानु भने पानी त्यसो
ल एवं रूपले सायद हुन
खाने म त।
कोही मलाई चाहिँ अर्को पनि थियो त होइन।
यो त झन् घाँटी सुकिसकेर गर्ने भएन अरे।
ए हो नि बिचरा, अनि म त अघि भकानिनु भएको हो कि गीतले भनेर नि।
ल
हजुर के
आज यहाँ खेलकुद पनि हुन्छ अरे, पुरस्कार पनि पाइन्छ अरे।
अनि हो त, अनि खेलकुदमा भाग लिने कि नलिने?
दिने नि सबैभन्दा बेसी मान्छे
ल यहाँ सुन्नु, खेलकुदमा कस्तो गर्ने भनेको भने नि रमाइलोको लागि कि यो सम्झना। अब यहाँ हाम्रो त सकिहाल्यो, ऊ त्यो हेर्नु यहाँ अहिले बिउ सिउ सबै माडिन्छ कि। ऊ त्यो शेर्पा दाईको उ त्यहाँ छैन, ऊ त्यो बाँध आलीदेखि आलीमा पुगेर आलीबाट फर्केर आउने धेरै।
मैले चाहिँ भनेको कि यो उसको भट्टराईको गरा छ उहाँ ठुला गरा।
पानी होइन पानी उही जाने जाम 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 कहाँ छौ चौबिस गरा।
अब लु तपाईँले त मार्नुहुनेछ, त्यस्तो त गर्यो भने तपाईँलाई हामीलाई कसले त्यसो त गर्नु हुँदैन नि। नराम्रो भन्ने मेरो कहिले बाटो हुँदैन। काकी, यी सुबेनी काकी, मेरो काकी, मेरो आमा, पानी खानु
पानी चाहिँ छोडेर त जानु
ल्याइहाल्छु नि म, के चिन्ता गर्नुहुन्छ हौ। एवं रीतिले आइहाल्छ नि। खानु खानु, पानीको मुला त मूल फुटाइदिन्छु म।
मलाई पनि दिनु मनी त।
ल मुख चाहिँ खोल्नु पऱ्यो है, फेरि गइसकेपछि चाहिँ पानी ल्याएर पनि दिएन होइन। ल मैले सिमे भुमे नाक नकिनी होइन, यो अनेक कुराहरू भन्छ नि अब बुढापाकाहरूले। हामीले चाहिँ भूमिलाई, भूमि राजालाई चाहिँ मैले भित्रैबाट भाकिसकेँ। यो सालको चाहिँ हाम्रो रोपाइँलाई मैले पनि अलिकति सुरु गरिदिउँ कि भनेर है। ल है, रक्षा गरिदियो है, ल है श्री गणेश है। म चाहिँ फेरि यहाँनिर चाहिँ ढोडै ढोड छ कि अहिले भाइको जस्तो त्यति जाँदैन नि यो चाहिँ होइन। यहाँ हेर न, यहाँ यो ढोडको मालो अड्केर यस्तो छ है। एवं रीतिले के छ भाइ, यतिको हुन्छ?
एक नम्बर भइहाल्छ नि, तपाईँले गरेको झन् हुँदैन।
ल ल है, यस्तो तराईतिरको, विशेष तराईतिरको रोपाइँ चाहिँ यस्तो हुन्छ गाइजहरू। अब विशेष यो चाहिँ छोरीहरूको काम हो। अब हामी पनि हामी काम सकिगयो अनि छिटो सकिन्छ नि त्यति भए। कहाँ के अरे? ए ल हाम्रो यो सालको
यता प्रकृति, ओ प्रकृति, आऊ बाटोमा जम्मै आली हिलो हुन्छ।
ए
यताबाट जाउन कान्छी, यताबाट एकछिनमा घुम्नुभन्दा त रोपा रोपा जानु सिधा हुन्छ।
गोजी सबैजनाको निक्लिदिउँ न, सबैजना निक्लिदिउँ। तपाईँहरूलाई चाहिँ धेरै मात्रै होइन, करोडौँ लाखौँ लाख तपाईँहरूलाई बधाईको पात्र हुनुहुन्छ है तपाईँहरू। ल सबैजनालाई धन्यवाद। आजको चाहिँ रोपाइँ हामीले सकेर हिँड्यौँ होइन। यो आफ्नो बोरा बोकौँ न, मलाई घरसँगै बोकाउनु भयो साथीभाइहरूले। यो कसको माल? कोही बोल्दैन न आमा, कति सेल्फिस भएका। अब सबैजनालाई मैले धन्यवाद दिइसकेँ। यहाँ हाम्रो मेन प्रोग्राम पनि थियो, अब कोही पनि सामेल हुनु भएन उहाँहरू बिचराहरू गलेको बेलामा रमाइलो नगरौँ भन्ने कुरो। अनि ल यतापट्टि हाम्रो अर्को मेलोहरू हेर्नु, यहाँनिर पनि हाम्रो शेर्पा अङ्कलको बिउ काट्ने काम हुँदैछ।
सानो
तपाईँहरू नआत्तिनु है, 20 मिनट मात्रै बाँकी छ। ल मिलाएर गर्नु नि फेरि, ए लखर लखर सबै कुदे भनेर
सक्नु यो।
बिस्तारै। लु यो आफ्नो सम्हाल्नु भनेको खोइ साथीभाइहरू, हावा यस्तो आएको छ उहाँ पुग्दैन।
के गर्नु बेलुका जाँदा पे गर्ला
को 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 पेपे गर्ने चाहिँ
जनताहरू।
के पेपेलाई हो यो चाहिँ खाजा? ल ठिक छ।
हजुर
अनि यहाँ आज के अरे ओ ए कस्तो तर्स्यो मलाई, बेला बेला साह्रै जान्छ त। के अरे बिचरा यस्तो अवस्थामा के कुदाउनु है गेम पनि। अनि
हरिएन हरेको
यो अगाडि जाँदै हुनुहुन्छ
10 गते
अब यो टाइपले
9 गते रोपेको।
9 10 यो 9
होइन।
हाम्रो आज 4 दिनको उत्तिकै छ त, उत्तिकै हरेको त।
यहाँ को को चाहिँ उमा पो हुनुहुन्छ हौ?
सुबह नामको रोप्नु हुँदैन हौ भोलि त कस्तो पानी
यहाँ अघि
त हेर्नु त चौरको पनि माथि
तिम्रो जसरी रोपेको त्यसरी रोप्नुपर्छ।
रातभरि हेर्नु पानी पर्ला।
अघि
रातभरि गइहाल्छ त।
अघि अघि के अघि यहाँ सुन्नु न हौ सबैजनाले।
पानी होला मेरो बुढोलाई
अघि अघि क्या ए देवी सजन हो,
मेरो बाबाले आमाले खोलेर भनेर।
आजको man of the match भनेको खेतालाको यो वर्षको हाम्रो रोपाइँको खेतालाको चाहिँ हाम्रो हरि भाइलाई मैले जज गर्न दिएको थिएँ।
पानी राति बोलेर भन्नु त पाउन बोलेन भने
हरि भाइको जजमेन्टमा
हाम्रो बाबाले कति गायो।
नोमिनेसनमा परेको हरिको मम्मी कमला सुनुवार र कमला श्रेष्ठ तिनजना मैले चाहिँ त्यहाँ हेर को कसको रोपाइँमा के रहेछ त भनेको तिनजनाको नाम आयो होइन। तिनजना मात्रै भनेर एउटा बेस्ट पो निकाल्नुपर्छ त भनेको। रोपाइँ छिटो मध्ये सबैको फिनिसिङ चाहिँ यता कमला सुनुवारको भयो अरे र सबैभन्दा छिटो रोप्नमा चाहिँ कमला श्रेष्ठले रोप्नुभयो। उहाँलाई चाहिँ तपाईँले यो तपाईँको धान दिवसको उपलक्ष्यमा वर्षको चाहिँ उत्कृष्ट रोपार घोषणा गरिदिनु दाजु भनेर हरि भाइ चाहिँ अघि कुद्यो क्या बिचरा। त्यो विजेता चाहिँ फेरि उता आफ्नै खेततिर कुद्यो, उसलाई पनि बधाई छ।